सबैजनालाई जय मसीह। सबैजना बस्न सक्नुहुन्छ। प्रभुको कृपा हामी माथि रहेको कारणले गर्दा आज हामी फेरि हप्ता दिन पछाडि प्रभुको उपस्थितिमा आएका छौँ र स्पेसली म सोफिया र सोफियाको बाबा लक्ष्मीलाई हामी हृदयदेखि धेरै धेरै स्वागत गर्दछौँ। हाम्रो बिचमा फेरि पनि आउनुभएको छ र पहिलोपल्ट उहाँ प्रोग्राममा आउनुभएको थियो होइन, प्रोग्राममा आउनुभएको थियो र अहिले फेरि हामी जोइन भएका छौँ, फेरि आउनुभएको छ। र कतिजना वचन सुन्नलाई उत्साहित हुनुहुन्छ? त्यसो भए प्रार्थना गरिदिनुहुन्छ? हुन्छ, हामी प्रार्थना गरौँ वचनको लागि है। सर्वोच्चमा विराजमान सर्वशक्तिमान परमेश्वर, तपाईँको वचन सुन्नको लागि हामी सबैजना तयार छौँ प्रभु। तपाईँको वचनको लागि हामी अगुवाई माग्दछौँ, तपाईँको आशिष माग्दछौँ, तपाईँको शक्ति माग्दछौँ। तपाईँको शक्ति बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा राख्नु प्रभु। हामी जुन वचन सुन्न लागिरहेका छौँ त्यो वचनले हाम्रो जीवनलाई परिवर्तन गरोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। म स्पेसली प्रार्थना गर्छु प्रभु, वचन बोल्नको लागि मैले मेरो जिब्रोलाई तपाईँको हातमा अर्पण गर्दछु प्रभु। तपाईँ आफै भएर मेरो जिब्रोमा आफ्नो वचन बोल्नुहोस् प्रभु। हामी आफ्नो बलद्वारा, ज्ञानद्वारा, हाम्रो समझद्वारा होइन, पवित्र आत्मा तपाईँको शक्तिद्वारा तपाईँको वचन दिनु, ताकि तपाईँका मानिसहरूले तपाईँको वचन सुनेर तपाईँको उपस्थितिमा आनन्दको समय आएको पनि प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँको यो अनुग्रह र तपाईँको जीवित उपस्थिति हाम्रो बिचमा राख्नुभएको लागि। स्वर्गदूतको चारैतिर सुरक्षा राख्नुहोस् ताकि हामी निर्धक्कसँग तपाईँको वचन सुन्न सकौँ। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। आजको वचन चाहिँ सदाको भन्दा अलिकति भिन्दै खालको छ र हामीसँग दाहिने हात सुकेको मानिसको विषयमा हामी सुन्दैछौँ है। त्यो कुरा चाहिँ आज अर्को र अर्को हप्ता हामी गर्दैनौँ। आज चाहिँ हामी पाम सन्डेको बारेमा सुन्नेछौँ। के को बारेमा? के को बारेमा सुन्नेछौँ? पाम सन्डे। पाम सन्डे भनेको खजुरको आइतबार, खजुरको आइतबार भन्छ, खजुरे आइतबार भन्छ। पाम भनेको चाहिँ अरब देशमा हामी जुन खजुर खान्छौँ नि, त्यो खजुरको बोटलाई चाहिँ पामको बोट भन्छ। अनि पाम त्यो येशू चाहिँ यरूशलेम जाने बेलामा चाहिँ त्यो खजुरको हाँगाहरू बोकेर चाहिँ येशूलाई यरूशलेममा बाटोमा ओछ्याएका थिए। अनि आज संसारभरि मानिसहरूले पाम सन्डे भोलि आइतबारको दिन मनाउँछन्। तर म आज त्यो विषयमा तपाईँलाई स्पष्ट पार्न चाहन्छु। स्पिरिचुअली रूपमा पाम सन्डे भनेको के हो र यसको अर्थ के हो, त्यो विषयमा म तपाईँलाई प्रश्न पार्न चाहन्छु है। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुन्नु भएन भने तपाईँले बुझ्नुहुने छैन। र कसैलाई कराउनु बोल्नु छ भने अहिले कराउनु होला, अहिले बोल्नु होला, बाहिर जानु छ भने पनि एकदमै ध्यान दिएर तपाईँले सुन्नुभयो भने योबाट केही कुराहरू तपाईँले सिक्नुहुनेछ है। यहाँनिर पाम सन्डे चाहिँ आज संसारभरिमा, सारा संसारभरिमा पाम सन्डेको दिनमा चाहिँ के गर्छन् भन्दाखेरि सबै मानिसले खजुरको हाँगा लिएर सहरको वरिपरि मानिसहरू पुरा खजुरको हाँगा बोकेर चाहिँ होसन्ना होसन्ना, दाउदको पुत्रलाई होसन्ना भनेर संसारभरि मानिसहरू घुम्छन्। संसारभरि मानिस चाहिँ खजुरको हाँगा बोकेर घुम्छन्, खजुरको डाली बोकेर घुम्छन्। अनि उनीहरू यता र उता गरेर त्यो खजुरको हाँगालाई यसरी हातमा बोकेर सहरको वल्लो छेउ र पल्लो छेउ गर्दछन्। त्यो मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यो खजुरको हाँगा चाहिँ किन त्यसो गरेको भन्दाखेरि येशू यरूशलेम प्रवेश गर्ने बेलामा चाहिँ उनीहरूले त्यो खजुरको हाँगा चाहिँ त्यसो गरेका थिए। अनि आज पनि त्यो संस्कारलाई, त्यो चलनलाई अहिले पनि मण्डलीले त्यसै गरिरहेका छन्। अहिले पनि पाम सन्डे भनेर उनीहरू त्यो खजुरको हाँगा बोकेर सहर र गल्लीहरू घुमिरहेका छन् अहिले पनि। अनि अहिले चाहिँ येशू आउनु भइसकेपछि येशूलाई यरूशलेम प्रवेश गर्नको लागि, त्यहाँनिर मानिसहरूले चाहिँ के गर्नुपर्छ, त्यो के हो त, अहिले चाहिँ के गर्नुपर्ने हो, त्यो बेला के गरिएको थियो, त्यो विषयमा म प्रश्न पार्न चाहन्छु। त्यो बेलाको समयमा यूहन्नाको पुस्तक 12 अध्यायमा, 12 अध्यायको 11 र 12 यसो भन्छ, 12 र 13मा, भोलिपल्ट चाडमा आउने ठुलो भिड येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरको हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्किए। होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलको राजा।
अनि त्यो खजुरको हाँगा लिएर चाहिँ येशू आउने बेलामा, येशू यरूशलेम प्रवेश गर्ने बेलामा चाहिँ उनीहरू खजुरको हाँगा लिएर येशूलाई होसन्ना होसन्ना, दाउदको पुत्र होसन्ना, परमधाममा होसन्ना, परमप्रभुको नाउँमा आउने अगमवक्ता होसन्ना भनेर, राजा होसन्ना भनेर कराएका थिए। अनि त्यो संस्कार अहिले पनि सारा संसारमा मण्डलीले त्यही संस्कार गरेको छ। तर येशू यरूशलेममा, ध्यान दिनुहोस् है, येशू यरूशलेम भनेको, अहिलेको यरूशलेम भनेको मण्डली हो। अनि मण्डलीमा येशू कसरी आउनुपर्छ, येशू कसरी प्रवेश गर्नुपर्छ भन्ने अब म तपाईँलाई नयाँ तरिका बताउँछु। आमेन। कतिजना सुन्न तयार हुनुहुन्छ? आमेन, हालेलुया। त्यो बेलामा येशू फिजिकल रूपमा यरूशलेम पस्नलाई फिजिकल के भन्छ त्यो खजुरको हाँगा बोकेका थिए। फिजिकल त्यो खजुरको हाँगा, त्यो भौतिक हाँगा बोकेर हिँडेका थिए। अब अहिलेको समय भनेको, अहिलेको यरूशलेम भनेको के हो, कसलाई थाहा छ? आमेन। ताली बजाइदिउँ मम्मीलाई। ताली पनि मकै पड्के जस्तो पटापुटु पटापुटु होइन, एकचोटि जोडले पटक पड्काइदिउँ त है ताली है। अनि अहिलेको यरूशलेम भनेको मण्डली हो। मण्डलीमा येशू ख्रीष्ट आउनको लागि, मण्डलीमा येशू प्रवेश गर्नको लागि, यरूशलेममा येशू प्रवेश गर्नको लागि अहिलेको चाहिँ तरिका के हो त्यो म तपाईँलाई बताउँछु। अब तपाईँले ध्यानसँग सुन्नुहोस् है। तपाईँले मत्ती 21 अध्याय हेरौँ। मत्ती 21 अध्यायकोमा के भन्छ भने यरूशलेममा येशूको प्रवेश, यरूशलेममा येशू प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यो समयमा यरूशलेममा प्रवेश गर्न लाग्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर उहाँहरू जब यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो। यरूशलेम येशू कहाँ आउँदै हुनुहुन्थ्यो? येशू कहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो? न यरूशलेममा। सबैले भन्नु यरूशलेम। येशू चाहिँ यरूशलेम प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि यरूशलेम प्रवेश गर्ने बेलामा उहाँ यरूशलेमको नजिक बेतफागेमा आइपुग्नुभयो। कहाँ आइपुग्नुभयो? बेतफागे भनेको के हो? काँचो अन्जिरको घर, नपाकेको अन्जिरको घर हो बेतफागे भनेको है। नपाकेको अन्जिरको घर हो। बेतफागेमा आइपुग्नुभयो। नपाकेको अन्जिरको घर भनेको त्यो चाहिँ अब अन्जिर चाहिँ पाक्नु पर्ने थियो, अब नपाकेको। यरूशलेम आइपुग्दा पनि, येशू यरूशलेम आइपुग्दा पनि त्यहाँ चाहिँ अन्जिर पाकेको छैन। अन्जिर भनेको चाहिँ अब इजरायलीहरूको निम्ति एकदमै महत्त्वपूर्ण फलफुल हो त्यो अन्जिर। त्यो अन्जिर पाकिसक्नु पर्थ्यो येशू आउँदाखेरि। अनि उहाँ चाहिँ बेतफागेमा आइपुग्नुभयो। उहाँ यरूशलेम प्रवेश गर्न चाहनुहुन्थ्यो। कहाँ प्रवेश गर्न चाहनुहुन्थ्यो? यरूशलेम है। अनि यरूशलेम प्रवेश गर्ने बेलामा उहाँ बेतफागेमा आइपुग्नुभयो। अनि त्यो बेलामा येशूले के गर्नुभयो भन्दा दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो। कतिजना चेला पठाउनु भयो है? तपाईँ बोलेको म चाहन्छु है। अनि तपाईँहरू ध्यानसँग सुन्नुभयो भने मात्रै बुझ्नुहुन्छ। तिमीहरू सामुन्नेको गाउँमा जाऊ। कहाँको, कुन गाउँमा? सामुन्नेको गाउँ भनेको तपाईँको अगाडिपट्टिको, तपाईँको अपोजिट साइड, तपाईँको सामनेमा जे देखिन्छ त्यसलाई भन्छ सामुन्नेको गाउँमा जाऊ। त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले गधा र त्यसको बछेडा बाँधिएको भेट्टाउनेछौ। के बाँधिएको?
गधा र त्यसको बछेडा बाँधिएको भेटाउनु।
गधा र गधाको बछेडा है। गधा र गधाको बछेडा चाहिँ के गरिएको भेट्टाइनेछ? बाँधिएको, दामलाले बाँधिएको है। अनि त्यो गधा भनेको चाहिँ, गधा भनेको एउटा पुस्ता हो, बछेडा भनेको अर्को पुस्ता हो। के हो? गधा पहिलो पुस्ता हो, बछेडा दोस्रो पुस्ता हो। अनि येशू चाहिँ अब येशूले के डिमान्ड गर्दै हुनुहुन्छ त? येशूले गधा र गधाको बछेडा भनेको दुईटा पुस्ताको डिमान्ड गर्दै हुनुहुन्छ, दुईटा पुस्ता। अनि यो दुईटा पुस्ता भनेको येशू यरूशलेम प्रवेश गर्नलाई दुईटा पुस्ता चाहिन्छ। कतिवटा पुस्ता है? अनि यो गधा एउटा पुस्ता, गधाको बछेडा अर्को पुस्ता हो। अनि त्यो भनेको अर्थ चाहिँ मण्डलीमा पास्टर एउटा पुस्ता हो, विश्वासी अर्को पुस्ता हो। आमेन, आमेन। अनि पास्टर भनेको गधा भयो, अनि बछेडा भनेको विश्वासीहरू भयो। अब तपाईँले मण्डलीमा येशू प्रवेश सवार हुनको लागि, मण्डलीभित्र यरूशलेमभित्र येशू प्रवेश गर्नको लागि अब त्यहाँ दुईटा पुस्ता चाहिन्छ, त्यो चाहिँ पिता र पुत्र हो। आमेन। पिता र पुत्रमा चाहिँ येशू सवार भएर मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। धेरै चर्चले यो कुराहरू आज बुझ्न सकेको छैन। धेरै चर्च चाहिँ त्यो खजुरको हाँगा बोकेर होसन्ना होसन्ना भनेर हिँड्न मात्रै आउँछ। त्यो गधा र गधाको बछेडाको अर्थ नै उनीहरूलाई आउँदैन। गधा एउटा पुस्ता, गधा र गधाको बछेडा उहाँलाई किन चाहियो? किनभने गधाको क्यारेक्टरलाई अब हामी हेर्नेछौँ। गधाको पहिलो क्यारेक्टर भनेको त्यसको कान लामो लामो हुन्छ, अनि त्यसले टाढाको आवाज सुन्छ। आमेन। त्यो टाढाको आवाज सुन्नु भनेको परमेश्वरबाटको आवाज सुन्ने हो है। अनि गधाको दोस्रो क्यारेक्टर भनेको त्यसलाई टन्न भारी चाहिन्छ। त्यसलाई अलिकति भारीले हुँदैन, थोरै भारी भयो भने हिँड्दैन गधा। गधालाई टन्नै भारी चाहिन्छ। अनि यति धेरै भारी भएपछि अनि जुरुक्क उठ्छ र अनि टुइक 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 भएर यसरी हिँड्छ गधा। अनि गधाको क्यारेक्टर भनेको, तेस्रो क्यारेक्टर भनेको आफ्नो मालिकको काम गर्नु हो, तेस्रो क्यारेक्टर। अनि पहिलो क्यारेक्टर के भने मैले? टाढाको आवाज सुन्ने। ऊ टाढाको आवाज कान यस्तो ठाडो गर्छ। अनि दोस्रो क्यारेक्टर भनेको त्यसलाई भारी धेरै चाहिन्छ। तेस्रो क्यारेक्टर भनेको उसको मालिकप्रति उसको मालिकको काम गर्नुपर्छ उसलाई। अनि मण्डलीमा येशूलाई बोकेर हिँड्ने त्यो गधा जस्तो मानिसहरू प्रभुले खोज्दै हुनुहुन्छ। गधा जस्तो परमेश्वरको आवाज सुनेर, परमेश्वरको भारी बोकेर, परमेश्वरको दर्शन बोकेर, परमेश्वरको इच्छा अनुसार ठाउँमा परमेश्वरले तोकेको, मालिकले भनेको ठाउँमा भारी पुर्याउने गधाहरू मण्डलीमा चाहिन्छ। आमेन। फेरि तपाईँहरू भन्नु होला हामीलाई गधा भन्ने हो भन्नु होला नि। यदि हामी गधाको क्यारेक्टर हामीले धारण गर्न सकेनौँ भने हामीले परमेश्वरको काम गर्न सक्दैनौँ है। अनि गधा एउटा पुस्ता, गधाको बछेडा दुईटा पुस्ता चाहिँ उहाँले खोज्नुभयो। दुईटा पुस्तालाई उहाँले रोज्नुभयो है। त्यो चाहिँ सामुन्नेको गाउँमा छ भन्नुभयो है। सामुन्नेको गाउँ भनेको अगाडिपट्टि के गरिएको छ अरे? त्यो गधा र गधाको बछेडालाई बाँधिएको छ।
बाँधिएको छ।
अनि आज संसारमा यो पिता र पुत्रको सम्बन्धलाई जहाँ येशू सवार हुनुहुन्छ, येशू चढेर यरूशलेम प्रवेश गर्न चाहनुहुन्छ, यरूशलेममा मण्डलीमा येशू आउन चाहनुहुन्छ, त्यसलाई चाहिँ बाँधेर राखेको छ अहिले मण्डलीहरूले। हालेलुया। बाँधेर राखेको छ अहिले। अनि येशू भन्नुहुन्छ, जाऊ गधा र गधाको बछेडालाई फुकाएर लिएर आऊ भन्नुहुन्छ। यहाँनिर हेर्नु त ल, तिनलाई फुकाएर म कहाँ ल्याऊ भन्नुभयो। कहाँ ल्याऊ रे?
मौका ल्याऊ
येशू कहाँ ल्याऊ भन्दै हुनुहुन्छ उहाँले, म कहाँ ल्याऊ? गधालाई पनि फुकाऊ, गधाको बछेडालाई पनि फुकाऊ, जसलाई मानिसहरूले बाँधेर राखेका छन् तिनलाई फुकाएर म कहाँ ल्याऊ? येशूले प्रेरितहरूलाई भन्दै हुनुहुन्छ। कसलाई?
प्रेरितहरूलाई।
प्रेरितहरूलाई चाहिँ येशूले चेलाहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ, गएर गधा पनि फुकाऊ, गधाको बछेडा पनि फुकाऊ, अनि तिनलाई फुकाएर म कहाँ ल्याऊ? अनि त्यसपछि उहाँले के भन्नुहुन्छ तपाईँलाई थाहा छ? अनि कसैले तिमीहरूलाई केही भन्यो भने, कसैले किन फुकाउँछौ गधा, किन फुकाउँछौ बछेडा भनेर कसैले सोधिहाल्यो भने प्रभुलाई यिनको जरुरी छ भन्नु। हालेलुया। के भन्नु रे?
प्रभुलाई यिनको जरुरी छ।
प्रभुलाई यिनको जरुरत छ। तपाईँलाई कसैले तपाईँको चर्चमा पिता र पुत्रको सम्बन्ध चाहिँ कसले भन्यो यो गर्नु भन्दा प्रभुले भन्यो भन्नु न तपाईँ सिधै। सबैले भन्नु, प्रभुले भन्नुभएको।
प्रभुले भन्नुभयो
पिता र पुत्रको सम्बन्ध चाहिँ कसलाई जरुरी छ? अलिकति जोडले भन्नुहोस् त तपाईँले, पिता र पुत्रको सम्बन्ध कसलाई जरुरी छ?
परमेश्वरलाई।
येशू ख्रीष्टलाई।
येशू ख्रीष्ट पिता र पुत्रको सम्बन्धद्वारा मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। हालेलुया। अनि तपाईँले यो कुराको रहस्य आजको मण्डलीले बुझ्न सकेको छैन। किन बुझ्न सकेको छैन भन्दा गधा एउटा पुस्ता हो, बछेडा अर्को पुस्ता हो, पास्टर एउटा पुस्ता हो, विश्वासी अर्को पुस्ता हो, गुरु एउटा पुस्ता हो, चेला अर्को पुस्ता हो, गधा एउटा पुस्ता हो, बछेडा अर्को पुस्ता हो। त्यहाँ जहिले पनि दुईटा पुस्ताको कुरा गरिन्छ। अनि त्यो दुईटा पुस्तामा गधा बाउ, बछेडा छोरा। अब तपाईँले थाहा पाउनु, गधा र गधाको बछेडामा दुईटा पुस्तामा येशू चढ्न चाहनुहुन्छ। येशू चढेर यरूशलेम प्रवेश गर्न चाहनुहुन्छ। हालेलुया। अनि यरूशलेम भनेको के भन्यौँ रे अघि हामीले? फेरि सोध्छु म, कसले भन्नुहुँदो रहेछ है। येशू यरूशलेम प्रवेश गर्न चाहनुभयो। यरूशलेम भनेको के रे? अझै पनि फेरि सोध्छु, यरूशलेम भनेको के हो?
मण्डली।
है। अनि येशू चाहिँ यरूशलेम प्रवेश गर्न चाहनुहुन्छ। अनि मण्डलीमा येशू जब आउनुहुन्छ अनि त्यतिखेर चाहिँ उहाँ आउनको लागि चाहिँ एउटा तरिका भनेको चाहिँ दुईटा पुस्तामाथि येशू सवार हुन चाहनुहुन्छ। दुईटा पुस्तामाथि भनेपछि मण्डलीमा को हो त त्यो दुईटा पुस्ता?
बाउ र छोरा।
फेरि भन्नु, अरूले पनि भन्नु, को हो?
बाउ र छोरा।
अब अर्को तरिकाले भन्दा के हुन्छ मण्डलीमा दुईटा पुस्ता?
पास्टर र
पास्टर र विश्वासी है। अनि अर्को तरिकाले भन्दा के भनिन्छ?
पिता र पुत्र।
भएन, अघि भन्यौँ नि त्यो त। अर्को तरिकाले भन्दा के हुन्छ?
गधा र बछेडा।
त्यो भयो। त्योभन्दा अर्को तरिका गुरु र चेला। गुरु एउटा पुस्ता हो अनि गुरुले अर्को पुस्ता प्रोड्युस गर्छ, उत्पादन गर्छ। अनि त्यो गधाको बछेडा पनि गधाले उत्पादन गरेको बछेडा हो है। अनि त्यो दुईटा गधा र गधाको बछेडाद्वारा चाहिँ उहाँ फिजिकल यरूशलेममा प्रवेश गर्नुभयो। फिजिकल यरूशलेममा, त्यो भौतिक यरूशलेममा येशू प्रवेश गर्नुभयो। अनि भौतिक यरूशलेममा भौतिक कुराहरू प्रयोग गर्नुभयो है। भौतिक यरूशलेम प्रवेश गर्नलाई भौतिक गधा र गधाको बछेडा प्रयोग गर्नुभयो। अब आत्मिक यरूशलेम भनेको के भन्यौँ रे फेरि? आत्मिक यरूशलेम भनेको मण्डली हो। मण्डलीमा येशू प्रवेश गर्नलाई पिता र पुत्रको सम्बन्धद्वारा मण्डलीमा येशू प्रवेश गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। अनि अब येशू किन प्रवेश गर्न चाहनुहुन्छ म बताउँछु। त्यो चाहिँ अगमवक्ताद्वारा बोलिएको वचन हो है। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको थियो है। अगमवक्ताद्वारा बोलिएको वचन। अनि अगमवक्ताद्वारा के भनिएको थियो भन्दा, सियोनको छोरीलाई भन, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर र गधाको बच्चा एउटा बछेडामाथि सवार भएर। सियोनको छोरी भनेको के हो? सियोनको छोरी भनेको पनि मण्डली हो। मण्डलीमा चाहिँ त्यो बेलाको सियोनको छोरी भनेको यरूशलेम सहर हो। अनि अहिलेको यरूशलेम सहर भनेको मण्डली हो। अहिलेको सियोनको छोरी भनेको चाहिँ के अरे भन्छ, सियोनको छोरी भनेको चाहिँ मण्डली नै हो। अनि मण्डलीमा येशू प्रवेश गर्नको लागि चाहिँ त्यहाँ चाहिँ येशू राजा भएर तिमी कहाँ आउँदै हुनुहुन्छ। अनि मण्डलीमा येशू राजा भएर आएको कतिजना चाहनुहुन्छ? हालेलुया। मण्डलीमा येशू राजा भएर, तपाईँको राजा येशू, तपाईँको दुलहा येशू तपाईँ कहाँ सवारी भएर आउनको लागि, मण्डलीभित्र येशू प्रवेश गर्नको लागि चाहिँ दुईटा पुस्ता चाहिन्छ। कतिवटा पुस्ता? दुईवटा पुस्ता। धेरै मान्छेले यो पिता र पुत्रको सम्बन्धको बारेमा बुझ्दैनन् अनि काङ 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 कराउन मात्रै आउँछ, उनीहरूलाई बुझ्नु आउँदैन। पिता र पुत्रको सम्बन्ध, येशू यरूशलेम प्रवेश गर्न लाग्नुभयो, त्यहाँनिर गधा एउटा पुस्ता, गधाको बछेडा दुईटा पुस्तामा। अनि अब आज मण्डलीमा त्यो गधाको जस्तो क्यारेक्टर भएको पास्टर अनि त्यो गधाको बछेडा जस्तो माउ सँगसँगै हिँड्ने बछेडा, माउ सँगसँगै हिँड्ने बछेडा भनेको के हो? बाउ जस्तै आत्मिक पिता सँगसँगै हिँड्ने छोराहरू हो। हालेलुया। आत्मिक पिता सँगसँगै हिँड्ने छोराहरू हो। गधा जता जता जान्छ, गधा जता जता जान्छ, बछेडा पनि त्यतै कुद्छ। हालेलुया। कि गधा एकतिर जाँदा बछेडा अर्कोतिर जान्छ? अनि आज त धेरै गधाभन्दा पनि तल गिर्यौँ हामी त। गधा एकतिर जान्छ, बछेडा अर्कोतिर कुद्छ आजको मण्डलीमा। बुझ्नुपर्ने कुरा के छ भने, तिम्रो राजा, सबैले भन्नुहोस्, तिम्रो राजा तिमी कहाँ आउँदैछन्? विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेडामाथि है। अनि हाम्रो राजा को?
येशू राजा।
हाम्रो राजा को? यताबाट पनि जाऊ, को हुनुहुन्छ हाम्रो राजा? येशू हुनुहुन्छ। अनि येशू चाहिँ अब मण्डलीमा प्रवेश गर्नको लागि अब कसरी केमा चढ्न चाहनुहुन्छ? मण्डलीमा येशू प्रवेश गर्नको लागि चाहिँ पिता र पुत्रको सम्बन्धद्वारा येशू ख्रीष्ट मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। आमेन, आमेन। के हामी हाम्रो येशूलाई मण्डलीभित्र ल्याउन चाहन्छौँ? फेरि सोध्छु म, कतिजनाले चाहनुहुँदो रहेछ है? हाम्रो येशूलाई मण्डलीभित्र राजाको रूपमा स्वागत गर्न चाहन्छौँ? तपाईँको हात कति भारी भयो होला, यस्तो उठाउनु, Yes, I want, म चाहन्छु, हालेलुया। एकचोटि फेरि सोध्छु, के हाम्रो राजा येशूलाई हामी मण्डलीभित्र स्वागत गर्न चाहन्छौँ? Yes, हालेलुया। तपाईँले येशूलाई साँच्चै राजा भन्नुभएको भए साँच्चै तपाईँ उफ्री उफ्री कराई कराइकन मेरो राजालाई म मेरो जीवनमा बोलाउन चाहन्छु भन्नुहुन्छ। आमेन। Jesus is my king. I want to welcome right now. यसै गरी म येशूलाई मेरो हृदयमा, मेरो जीवनमा बोलाउन चाहन्छु। Hallelujah. Do you believe Jesus is your king? तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ येशू तपाईँको राजा हो भनेर? तपाईँलाई म तपाईँको राजाप्रति तपाईँ गधा बनिनु आवश्यक पर्छ। You have to be donkey and colt. If you want to welcome Jesus as a king in your life, you have to be donkey and colt. तपाईँलाई म प्रश्न पार्न चाहन्छु, येशू ख्रीष्ट राजा हुनुहुन्छ अनि सारा इजरायलले येशूलाई राजाको रूपमा हेरिरहेका छन् अनि सबै मानिसहरूले येशूलाई मण्डलीमा स्वागत गर्न चाहन्छन्, यरूशलेममा स्वागत गर्न चाहन्छन्। अनि उनीहरूले के गर्छन् थाहा छ? तब चेलाहरू गए त्यहाँनिर अनि येशूले तिनीहरूलाई अराए बमोजिम गरे, गधा र गधाको बछेडालाई फुकाए। मैले धेरै चर्चको गधा र गधाको बछेडा फुकाउन म हिँड्छु। अनि कहिलेकाहीँ मम्मीले भन्छन्, आफ्नै चर्चमा ध्यान दिनु न, आफ्नै चर्चको विश्वासीहरूलाई केयर गर्नु न भन्छन्। अनि म चाहिँ धेरै गधा र गधाको बछेडाहरू चाहिँ बाँधेर राखेको छ, त्यो देखिरहेको छु म त्यहाँनिर। गधा पनि बाँधिएको छ, गधाको बछेडा पनि बाँधेको छ सबै चर्चमा। अनि येशूले भन्नुभयो, गएर गधा र गधाको बछेडालाई फुकाऊ भन्नुभएको छ चेलाहरूलाई। अनि आत्मिक रूपमा अहिले मण्डली र पास्टर चाहिँ धर्मकर्मले बाँधिएका छन्, धर्मकर्मको दामलाले बाँधिएका छन्। येशू भन्नुहुन्छ, Go and loose them, गएर तिनीहरूलाई फुकाऊ, अनि bring them to me, गएर तिनीहरूलाई मकहाँ ल्याऊ। धेरै मण्डलीहरूलाई येशूमा ल्याउनु पर्नेछ। पिता र पुत्रको सम्बन्धद्वारा, पिता र पुत्रको सम्बन्धमा येशू सवार भएर मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। हालेलुया।
अनि त्यसको लागि धेरै मण्डलीहरू बन्धनमा परेका छन् र मैले गएर फुकाउनको लागि म धेरै आतुर भएको हुन्छु, ताकि येशू तिनीहरूमाथि सवार हुनुभएको होस्। आमेन, आमेन। हे, अनि तिनीहरूले गधा र त्यसको बच्चालाई ल्याए, तीमाथि लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। येशू कहाँ बस्नुभयो?
त्यसमाथि लुगा,
के माथि? त्यसमाथि भनेको के माथि?
लुगामाथि।
गधा र गधाको बछेडामाथि, दुइटै माथि बस्नुभयो। कसरी एउटा मान्छे दुईटा माथि कसरी बस्नुभयो होला? कल्पना गरौँ, अहिलेको मण्डलीमा पिता र पुत्र दुईजनामै येशू कसरी बस्न सक्नुहुन्छ? परमेश्वरको वचनद्वारा। आमेन। परमेश्वरको वचन नै, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो। अनि त्यही वचन देहधारी भयो र मानिसहरूको बिचमा बास भयो। त्यो चाहिँ उहाँको पुत्र एक येशू ख्रीष्ट जस्तै हुनुहुन्थ्यो भन्छ, उहाँको पुत्र जस्तै हुनुहुन्थ्यो भन्छ। अनि उहाँको वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि जो मान्छेले मण्डलीमा पास्टर र विश्वासी दुईटा, जो दुईटै नै द्वारा चाहिँ वचनद्वारा चाहिँ येशू चाहिँ मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। अनि यो कुरा आज मण्डलीले बुझ्यो भनेदेखि तिनीहरूले येशूलाई आफ्नो राजालाई गधाले चाहिँ बोक्न तयार हुन्छन्। कतिजना गधाले चाहिँ आफ्नो राजालाई बोक्न चाहनुहुन्छ? म चाहन्छु तपाईँले गधाले चाहिँ आफ्नो राजालाई बोक्नुहोस्। तपाईँको राजा को हो? कि राजा ज्ञानेन्द्र? तपाईँको राजा येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँको राजा येशू ख्रीष्ट, उहाँले नयाँ राज्य बनाउनु भयो। येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई तपाईँले बोक्नको लागि तपाईँसँग गधाको जस्तै हृदय हुनुपर्छ, गधा र गधाको बछेडा जस्तो। अनि मण्डलीमा गधा जता जता जान्छ, बछेडा पनि त्यता त्यता जान्छ। बाइबलले भन्छ लुगा र फाटा ल्याएर गधामाथि ओछ्याइए, अनि येशू त्यसमाथि बस्नुभयो। येशू गधामाथि पनि बस्नुभयो, गधाको बछेडामाथि पनि बस्नुभयो। हालेलुया। मण्डलीमा येशू चाहिँ पास्टरसँग मात्रै हुनुहुन्छ भनेको होइन, विश्वासीहरूसँग पनि, पास्टरसँग पनि, विश्वासीसँग पनि बसेर येशू चाहिँ मण्डलीभित्र प्रवेश गर्न चाहनुहुन्छ। हालेलुया। मण्डलीभित्र येशू प्रवेश गर्नको लागि चाहिँ तपाईँले पिता र पुत्रको सम्बन्धद्वारा येशू मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। यो कुरा तपाईँले बुझ्नु भएन होला। बुझ्नु भएन भने तपाईँले येशूलाई जीवनमा कहिल्यै पनि येशूको सेवा गर्न सक्नुहुन्न, सेवकाई गर्न सक्नुहुन्न तपाईँले, जब यो कुरा बुझ्नु भएन भने। म च्यालेन्ज दिएर भन्छु, जुन मानिसको मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन, त्यो मण्डलीमा येशू आउन सक्नुहुन्न। हेलो, are you hearing? सुन्दै हुनुहुन्छ? जुन मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन, त्यहाँ येशू प्रवेश गर्न सक्नुहुन्न। यरूशलेममा येशू प्रवेश गर्नको लागि कतिवटा पुस्ता थियो? दुईटा पुस्ता थियो। अनि मण्डलीमा दुईटै पुस्ता मात्रै छ, एउटा पास्टर, अर्को विश्वासी, एउटा आत्मिक बुवा, अर्को आत्मिक छोराछोरी, त्यही दुईटा पुस्ता मात्रै हो। अनि फेरि दानियलले त, दानियल र मेरो साइनो के हो? आत्मिक साइनो के हो? आत्मिक पिता र आत्मिक पुत्र है, पिता र पुत्र। अथवा अब अरू चर्चले भन्ने चाहिँ म पास्टर ऊ विश्वासी है। अरू चर्चले पास्टर र विश्वासी भयो भने कहिलेकाहीँ अनि उसले पनि अब हान्दिनँ न यता तपाईँले। अनि यो पास्टर र विश्वासी भएको सम्म यो चल्छ, मेरो पद पो खोसेर खाइदिन्छ क्या है, चर्चबाट निकालेर खेदिने है। यो चाहिँ पिता र पुत्रको सम्बन्ध नभएको कारणले गर्दा, पास्टर र विश्वासी मात्रै भएको कारणले गर्दा मैले मेरो पद पो खोसेर खाइदिन्छ कि भनेर मैले के गर्छु अब, चुप, आजदेखि पास्टरलाई मुखमुखै लाग्ने होइन, म पास्टर हो। अनि यो खालको बिचमा, यो झगडाको बिचमा येशू हुनुहुन्छ? हुनुहुन्छ? येशू सवार हुनुहुन्छ? हुनुहुन्न। त्यो भएर येशू मण्डलीमा सवार हुनु चाहिँ गधा एउटा पुस्ता, गधाको बछेडा दोस्रो पुस्ता भनेको पास्टर बुवा हो अनि छोरा, आत्मिक पिता र आत्मिक छोराको बिचमा के हुन्छ? एउटा गहिरो हृदयको सम्बन्ध हुन्छ। अनि यो सम्बन्धको गहिरो सम्बन्ध नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रेमको सम्बन्ध हुन्छ। अनि मैले के गर्छु, मेरो छोरा चाहिँ मभन्दा ठुलो सेवकाई होस् भन्ने मैले दर्शन लिन्छु। मेरो छोरा चाहिँ संसारको मान्छेले त के भन्छ, मेरो छोरा इन्जिनियर होस्, डक्टर होस्, पाइलट होस् भन्छ संसारको मान्छेले त। अनि झन् मण्डलीको पास्टरको त झन् त्यो धर्मगुरुको कति ठुलो हृदय हुनुपर्ला त, मेरो छोराको सेवकाई मेरोभन्दा 10 गुणा ठुलो होस् भन्नुपर्छ। आमेन।
आमेन।
त्यो हृदय भएको सेवकाई भएको त्यो चाहिँ सेवकाई हो। त्यो सेवकाईमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। त्यो सेवकाईमा चाहिँ येशू सवार भएर मण्डलीभित्र आउनुहुन्छ। आमेन।
आमेन।
अनि त्यहाँ झगडाको अन्त्य हुन्छ, त्यहाँ लडाइँको अन्त्य हुन्छ, त्यहाँ विवादको अन्त्य हुन्छ। अनि जब मैले एउटा दर्शन लिन्छु, छोरा अब तिमी ठुलो भयो, अब तिमी परिपक्व भयो, अब तिम्रो आफ्नै सेवकाई गर्नुपर्छ तिमीले भनेर एउटा जिल्लामा एउटा ठाउँमा मैले उहाँलाई पठाउँछु। अनि त्यसपछि उहाँको चर्चमा उहाँ त्यहाँ गइसकेपछि उहाँको चर्चमा पनि पिता र पुत्रको सम्बन्ध हुन्छ। आमेन।
आमेन। आमेन।
अनि त्यहाँ पनि दुईटै मात्र पुस्ता हुन्छ, दानियल एउटा पुस्ता, दानियलको विश्वासीहरू दोस्रो पुस्ता हुन्छ। हालेलुया। बुझ्दै हुन्छ कुरा? कतिजनाले बुझ्नुभयो? हात उठाउनु त म हेर्छु कतिजनाले बुझ्नुभयो। भनेपछि नबुझ्नेले नउठाएको होइन त? हेलो। त्यही कारणले गर्दा तपाईँ र हामीलाई परमेश्वरले दानियल एउटा पुस्ता, आत्मिक छोराछोरी एउटा पुस्ता र आत्मिक पिता अर्को पुस्ता, दुईटा पुस्तामा चाहिँ येशू ख्रीष्ट मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
Thank you so much Daniel. आज सारा संसारमा मण्डलीहरूमा यस्तो खालको एउटा पाम सन्डे मनाउँछन्, यो रहस्यलाई प्रकट गर्न जान्दैनन्, यो रहस्य बुझ्दैनन्। यो रहस्य भनेको चाहिँ त्यो पिता र पुत्रको दुईटा बाउ र छोरालाई चाहिँ बाँधेर राखेको छ मण्डलीहरूमा। केले बाँधेको छ अरे? धर्म कर्मले बाँधेको छ। धर्म कर्मले मण्डलीहरूलाई। मण्डलीमा पिता र पुत्रको सम्बन्ध किन छैन भन्दा धर्म कर्मको दाम्लाले बाँधिएको छ। अनि येशू भन्नुहुन्छ जाऊ अनि सामुन्नेको गाउँमा जाऊ अनि गधा र गधाको बछेडा दुइटै बाँधिएको छ, फुकाएर ल्याऊ, म कहाँ ल्याऊ भन्नुहुन्छ। अनि हामीले ती मानिसहरूलाई येशू कहाँ ल्याउनु पर्ने छ फुकाएर है। अनि त्यसपछि त्यहाँ धेरै भिडहरूले आफ्नो वस्त्र बाटोमा ओछ्याए। हालेलुया, ध्यान दिनु। अनि भिडहरूले के गरे रे? धेरै भिडहरूले आफ्नो वस्त्र केमा ओछ्याए?
बाइबल
बाटोमा ओछ्याए है। अनि रुखको हाँगाहरू काटेर बाटोमा ओछ्याए, अनि खजुरको हाँगाहरू काटेर यसरी हातमा बोक्दै हिँडे, अनि धेरै लुगाहरू चाहिँ बाटोमा ओछ्याइदिए। अनि जब त्यो लुगा र हाँगाहरू, रुखको हाँगाहरू बाटोमा ओछ्याइए, अनि त्यो गधामाथि येशू चढ्नुभयो, गधा र गधाको बछेडामाथि चढ्नुभयो। अनि त्यो ओछ्याइएको लुगामा चाहिँ येशू हिँड्नुभयो कि गधा र गधाको बछेडा हिँड्यो? म प्रश्न सोध्छु, त्यो ओछ्याइएको लुगामा गधा र गधाको बछेडा हिँड्यो कि येशू हिँड्नुभयो?
गधा र गधाको बछडा।
तपाईँले ध्यान दिनुहोस् है, येशू चाहिँ गधा र गधाको बछेडामाथि चढ्नुभयो, तर मानिसहरूले ओछ्याएको लुगा र त्यो रुखको हाँगाहरूमा चाहिँ, त्यो ओछ्याउलाहरूमाथि चाहिँ गधा र गधाको बछेडा हिँडे। भनेको मतलब चाहिँ जब येशू यरूशलेम प्रवेश गर्ने बेलामा ओछ्याइएको कपडामाथि चाहिँ त्यो पास्टर र विश्वासी, आत्मिक बुवा र छोराहरू चाहिँ त्यो ओछ्याइएको कपडाहरूमाथि हिँडे। अनि त्यो कपडामाथि उनीहरू हिँडे। अनि त्यो कपडामाथि चाहिँ त्यो गधा र गधाको बछेडामाथि येशू सवार हुनुभयो। हालेलुया। अनि त्यो ओछ्याइएको कपडा चाहिँ येशूले टेक्नुभयो?
देख्नु भएन।
टेक्नु भएन। त्यो कपडा कसले टेक्यो?
गधा र गधा,
गधा र गधाको बछेडाले। अनि धेरै मानिसहरूले तपाईँ र मलाई स्वागत गर्नेछन्। धेरै मानिसले येशू मण्डलीमा येशू आउनुभएको चाहन्छन्। धेरै मानिसहरूले मण्डलीमा येशूलाई बोलाउन चाहन्छन्। त्यतिखेर येशू चाहिँ त्यो मण्डलीमा जाँदाखेरि कसरी जानुहुन्छ रे?
गधा र गधा।
गधा र गधाको बछेडामाथि, दुईटा पुस्तामाथि, पास्टर र विश्वासी, बाउ र छोरा, आत्मिक पिता र पुत्र भएर येशू त्यो मण्डलीमा प्रवेश गर्नुहुन्छ। आमेन। अनि त्यहाँनिर के घटना घट्छ म तपाईँलाई बताउँछु। उहाँको अघि र पछि भिडले यसो भन्दै कराए, दाउदको पुत्रलाई होसन्ना, उहाँ धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। त्यहाँनिर एउटा आनन्दको भजनहरू गाइयो। त्यहाँनिर येशू ख्रीष्टलाई मजाले स्वागत गरे मानिसहरूले, भजन गाएर स्वागत गरे। धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, उहाँ नै इजरायलको राजा हुनुहुन्छ, उहाँ नै यरूशलेमको राजा हुनुहुन्छ भनेर उहाँलाई स्वागत गरे। अनि जुन मण्डलीमा पिता र पुत्र दुईटा पुस्ताबाट येशू प्रवेश गर्नुहुन्छ, त्यो मण्डलीमा मात्रै परमेश्वरको प्रशंसा हुन सक्छ। आमेन, आमेन। तपाईँले बुझ्नुभयो? सबै ठाउँमा प्रशंसा गर्छन्, तर गधा र गधाको बछेडामाथि नचढेको मण्डलीमा चाहिँ प्रशंसा बेकार हो। सिधै भन्छु म। येशू यरूशलेम प्रवेश गर्दा त गधा र गधाको बछेडामाथि चढ्नुभयो, अनि पो त्यहाँ परमधाममा होसन्ना भनेर येशूलाई भजन गाइयो। अनि जुन मण्डलीमा पिता र पुत्रको सम्बन्धद्वारा चाहिँ येशू प्रवेश गर्नुहुन्न, त्यहाँनिर भजन गाएको पनि अर्थ हुँदैन, येशूलाई उचालेको पनि अर्थ हुँदैन। जब येशू गधा र गधाको बछेडामाथि चढेर हिँड्न लाग्नुहुन्छ, त्यतिखेर चाहिँ उहाँ धन्यको हुनुहुन्छ, परमधाममा आउनुहुने, परमप्रभुको नाउँमा आउने येशू राजा होसन्ना भनेर गधा र गधाको बछेडामाथि चढेको येशूलाई मानिसहरूले स्वागत गर्छन्। हालेलुया। त्यो हो पाम सन्डे भनेको। वास्तविक पाम सन्डे भनेको चाहिँ यो हो। तपाईँको मण्डलीमा येशूलाई तपाईँले स्वागत गर्नलाई पिता र पुत्रको सम्बन्धद्वारा येशू मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ। यो मण्डलीको परमेश्वरको डिमान्ड हो। जहाँ पिता र पुत्रको सम्बन्ध छैन, त्यो दुईटा पुस्तामाथि येशू सवार हुन सक्नुहुन्न, त्यहाँ पुस्ता दुई पुस्ता छैन भने। त्यो कारणले गर्दा येशूले दुईटा पुस्तामाथि उहाँ येशू यरूशलेम प्रवेश गर्न लाग्नुभयो। अनि जब येशू यरूशलेम प्रवेश गर्न लाग्नुभयो, अनि त्यहाँबाट फरिसी शास्त्रीहरूले येशूलाई भने, गुरुज्यू तपाईँको चेलाहरूलाई तपाईँले चुप लाग भन्नुहोस् न भन्नुभयो। तपाईँको चेलाहरूलाई चुप लाग भन्नु भनेर भन्नुभयो। अनि येशूले के भन्नुभयो थाहा छ? यिनीहरू कराएनन् भने त ढुङ्गाहरू कराउनेछन् भन्नुभयो। हालेलुया। यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू कराउनेछन् भन्नुभयो। अनि जहाँनिर तपाईँ र म येशूलाई यरूशलेम प्रवेश गर्नको लागि, येशूलाई मण्डलीभित्र आउनको लागि तपाईँ र हामीले होसन्ना, परमधाममा आउने येशू राजा, परमप्रभुको नाउँमा आउनुहुने येशू राजा भनेर हामी कराएनौँ भने साँच्चै थाहा छ ढुङ्गाहरू कराउँछन्। तपाईँ र मैले परमेश्वरमाथि विश्वास गरेनौँ भने परमेश्वरले ढुङ्गाहरूबाट पनि उहाँको निम्ति सन्तान उत्पादन गर्न सक्नुहुन्छ। तपाईँ र मैले परमेश्वरको काम गरेनौँ भने परमेश्वरले ढुङ्गाहरूलाई परमेश्वरको सन्तान बनाइदिनुहुन्छ। लौ ज्यादा परमेश्वरको सन्तान अयोग्य ठहरिए अनि ढुङ्गालाई परमेश्वरले परमेश्वरको सन्तान बनाउनु भयो। ढुङ्गालाई मान्छे हो भनेर मान्छे खडा गरेर त्योबाट नि उहाँको महिमा गर्नुहुन्छ। तपाईँ र मैले येशूलाई स्वागत गरेनौँ भने। अनि यहाँनिर जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मच्यो। मानिसहरूले सोध्न लागे यिनीहरू को हुन्। हालेलुया। जब येशू यरूशलेममा गधा र गधाको बछेडामाथि चढेर यरूशलेम प्रवेश गर्नुभयो, अनि सारा सहर हलचल मच्यो भन्छ। के माथि चढेको कारणले?
गधामाथि
गधा र गधाको बछेडामाथि चढेर सवार भएको कारणले सारा सहर उहाँको त्यो दुइटै माथि बस्नुभयो भनेर बाइबलले उल्लेख गरेको छ। अनि त्यो दुइटै माथि येशू बस्नुभएको अर्थ चाहिँ उहाँको उपस्थिति दुइटैमा भयो। उहाँको उपस्थिति गधामा र गधाको बछेडामा दुइटैमा हुन्छ।
त्यो टाइम त फिजिकल थियो होला नि त, फिजिकल्ली त कसरी बस्नुभयो होला भन्ने क्या त्यो हुन्छ नि।
बाइबलले विशेष गरी त्यो उल्लेख गरेको छैन, गधा र गधाको बछेडामाथि दुइटै माथि बस्नुभयो भन्छ होइन। अनि त्यो कुरालाई हामी दुइटै माथि बस्नुभयो भनेर मानेर बुझिलिने हो। गधामाथि पनि बस्नुभयो, गधाको बछेडामाथि पनि बस्नुभयो। अनि अहिलेको मण्डलीमा चाहिँ पिता र पुत्रको सम्बन्धमा चाहिँ दुइटै माथि येशू वचनद्वारा बस्नुभयो हुन्छ है। अनि जब उहाँ यरूशलेम प्रवेश गर्नुभयो अनि बाइबलले भन्छ सारा सहरमा हलचल मचियो भन्छ। जब येशू यरूशलेममा प्रवेश गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ सहरभरि हलचल मचियो। अनि यो पिता र पुत्रको सम्बन्ध जुन चर्चमा हुन्छ त्यो चर्चमा त्यो देखेर सबै मण्डलीहरू चाहिँ के हुन्छ भने एकदमै हलचल मचिन्छ, एकदमै हलचल, एकदमै हलचल मचियो। अनि त्यो हलचल मचिसकेपछि मान्छेहरूले सोध्न थाले, यिनी को हुन्, यिनी को हुन्, कहाँबाट आएका हुन्? अनि त्यहाँनिर मानिसहरूले भने, भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका। अब चाहिँ मानिसहरूले सोधिसकेपछि मानिसहरूलाई उहाँले अरू बाहिरबाट अरू मानिसहरूले जवाब दिए, उहाँ चाहिँ गालिलबाट आएको नासरतको येशू अगमवक्ता हुन् भनेर भने। अनि यहाँनिर अलिक तल गएपछि अब के भन्छ भने येशू मन्दिरमा। अनि जब तपाईँले ध्यान दिएर सुन्नुहोस् है, अब चाहिँ जब गधा र गधाको बछेडामाथि दुवैमाथि चढेर येशू यरूशलेम प्रवेश गर्नुभयो। अनि यरूशलेमबाट उहाँ गधा र गधाको बछेडाबाट झर्नुभयो। झरिसकेपछि उहाँ चाहिँ मन्दिरमा प्रवेश गर्नुभयो। कहाँ पस्नुभयो? मन्दिरमा। अनि मन्दिरमा चाहिँ उहाँले के भेट्टाउनु भयो भन्दा परेवा बेचिराखेको, व्यापारहरू पैसा चाटिराखेको, परमप्रभुको मन्दिरलाई चाहिँ व्यापारको थलो बनाएको भेट्टाउनु भयो है, व्यापारको थलो बनाएको भेट्टाउनु भयो। अनि त्यहाँनिर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि त्यो व्यापारको थलो भएको ठाउँमा त्यो पैसा साट्ने टेबल पनि पल्टाइदिनु भयो उहाँले। अनि त्यहाँ परेवाहरू पनि उडाइदिनु भयो। अनि त्यहाँको भेडाहरूलाई पनि फुकाएर पठाइदिनु भयो। त्यहाँ सबैलाई कोर्रा लगाएर त्यो व्यापार गर्नेहरू सबैलाई त्यहाँबाट भगाउनु भयो। अनि उहाँले भन्नुभयो, लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएको छौ। अनि जब पिता र पुत्रको सम्बन्धद्वारा मण्डलीमा येशू प्रवेश गर्नुहुन्छ अनि मण्डलीमा भएका इलिगल कुराहरू सबै कुराहरू उहाँले मण्डलीबाट हटाइदिनुहुन्छ। हालेलुया। अनि मण्डलीमा जति पनि इलिगल कुराहरू हुन्छ, जति पनि अबाइबलीय कुरा हुन्छ, जति पनि व्यापारको कुराहरू हुन्छ, जति पनि फाइदा नाफा र घाटाको कुराहरू हुन्छ, त्यो सबै कुरा येशूले मण्डलीमा हटाइदिनुहुन्छ मण्डलीबाट। अनि मण्डली सफा पार्नुहुन्छ र भन्नुहुन्छ, मण्डली चाहिँ मेरो प्रार्थनाको घर हो, मण्डली चाहिँ मेरो वासस्थान हो, मण्डलीमा चाहिँ म प्रवेश गर्न चाहन्छु, मण्डलीमा चाहिँ म सफा गर्न चाहन्छु, किनकि मेरो पिताको घर प्रार्थनाको घर कहलाइन्छ। अनि मण्डली चाहिँ कसको घर रहेछ त? पिताको घर। सबैले भन्नु, मण्डली चाहिँ पिताको घर
पिताको घर।
है। अनि उहाँले जब त्यो सबै पल्टाइदिनु भयो, परेवाहरू पल्टाइदिनु भयो, उडाइदिनु भयो है, अनि पैसा साट्ने टेबलहरू पल्टाइदिनु भयो। अनि उहाँले यो भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइने छ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि कहिलेकाहीँ हामी मण्डलीलाई लुट्ने ठाउँ बनाउँछौँ, डाकुहरूको अड्डा बनाउँछौँ। हामी मण्डलीलाई फाइदाको निम्ति प्रयोग गर्ने ठाउँ बनाउँछौँ। मण्डलीलाई कति ठाउँमा त मागी खाने भाँडो बनाउँछौँ है। धेरै मण्डलीहरूको मागी खाने भाँडो, चर्चको नाममा, मण्डलीको नाममा मागी खाने। अहिले धेरै जिल्लाहरूमा खालि मेरो यस्तो सेवकाई भएको छ, मेरो उस्तो हुँदैछ, यति सहायता गर्नु पर्यो, प्रार्थना गरिदिनु पर्यो, मागी खाने भाँडो। अनि त्यो मण्डलीको फोटो हालेर, पिक्चर हालेर पठाएर, त्यो फोटो पठाएर अनि त्यहाँबाट सहायताहरू मागी खाने भाँडो, खालि त्यो व्यापारको फाइदाको पैसासँग कम्पेयर मात्रै गरिएको छ।
मागी खाने भाँडो मात्रै बनाएको छ। अनि त्यो मागी खाने भाँडो बनाउनबाट मण्डलीलाई सफा गर्नको लागि पिता र पुत्रद्वारा येशू मण्डलीभित्र प्रवेश गर्नुहुन्छ र उहाँले सबै कुरा पल्टाएर हटाएर सफा पार्नुहुन्छ। आमेन, आमेन। यो कुरा उहाँको डिमान्ड हो है। अनि त्यसपछि अर्को कुरा उहाँले के गर्नुभयो भन्दाखेरि त्यसपछि उहाँले अन्धा र लङ्गडाहरू मन्दिरमा आए, अन्धा र लङ्गडाहरू मन्दिरमा आए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। हालेलुया। अन्धा भनेको के हो? आत्मिक अन्धा। ओके, अन्धा भनेको चाहिँ स्पेसली अन्धा भनेको चाहिँ परमेश्वरलाई नदेख्नेहरू। जो मान्छेले परमेश्वरलाई देख्दैन ती मान्छे चाहिँ परमेश्वरको दर्शन देख्दैन, परमेश्वरको योजना चाहिँदैन, ती मान्छे चाहिँ अन्धा हुन्। अनि येशू कहाँ ती अन्धाहरू आए है, मन्दिरमा आए। मन्दिरमा उहाँ येशू त्यहाँ मन्दिरमा हुनुहुन्थ्यो, सबै कुरा हटाउँदै हुनुहुन्थ्यो। त्यही बेला त्यो अन्धाहरू त्यहाँ आए, त्यो बेला लङ्गडाहरू उहाँसँग आए। अनि येशूले तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ आँखाहरू खोलिदिनु भयो, तिनीहरूको लङ्गडोहरू निको पारिदिनु भयो। अनि लङ्गडा भनेको के हो? ल मम्मीलाई ताली बजाइदिनु फेरि पनि। तपाईँले बोल्नुपर्छ। मैले सोद्धाखेरि तपाईँले यो हामीले यूहन्नाको 5 अध्यायमा पढेको छौँ, बेथेस्दाको दहमा अन्धा लङ्गडा पक्षघाती हामीले पढेका हो होइन। अनि लङ्गडा भनेको परमेश्वरको वचनअनुसार नहिँड्ने मान्छे लङ्गडा हो है। अन्धा भनेको परमेश्वरलाई नदेख्ने, परमेश्वरको दर्शन नदेख्ने मान्छे हो त्यो अन्धा भनेको। अनि त्यो अन्धाको आँखा खोलिदिनु भयो, अनि त्यसले परमेश्वरलाई देख्न थाल्यो है। लङ्गडाहरूको खुट्टा निको पार्नु अनि वचनमा हिँड्न थाल्यो। हालेलुया है। अनि येशू त्यो मन्दिरमा जब आउनुभयो अनि सबै मान्छे जति पनि मान्छे मन्दिरमा आए र उहाँलाई भने मलाई निको पार्नु भने उहाँले सबैलाई निको पार्नुभयो। आमेन। अनि आज मण्डलीमा तपाईँहरू सबैजना परमेश्वरको उपस्थितिमा हुनुहुन्छ र जतिजनाले परमेश्वरलाई भन्नुहुन्छ प्रभु म देख्न चाहन्छु, Lord I want to see you भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँलाई परमेश्वर देख्ने बनाउनुहुन्छ। आमेन। अनि तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँको वचनमा हिँड्न चाहन्छु भनेर प्रभुलाई भन्नुहुन्छ भने तपाईँलाई प्रभुले वचन अनुसार हिँड्ने बनाउनुहुन्छ। आमेन। तर तपाईँले वचनमा हिँड्न चाहन्छु भनेर मन्दिरमा आउनु भएन भने उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्न। उहाँ कहाँ आउनुपर्छ? उहाँ कहाँ? येशू कहाँ? येशू कहाँ हुनुहुन्थ्यो? मन्दिरमा हुनुहुन्थ्यो। अनि जब येशू मन्दिरमा हुनुहुन्थ्यो सबै लखेट्नुभयो, पल्टाउनु भयो, गुडाउनु भयो, धपाइदिनु भयो। अनि भन्नुभयो मेरो पिताको घर प्रार्थनाको घर कहलाइन्छ, तिमीले यसलाई डाकुहरूको अड्डा बनाएको छौ भन्नुभयो। अनि आज मण्डली डाकुहरूको अड्डा मात्रै भएको छ, तर यो मण्डलीमा चाहिँ येशूको प्रार्थनाको घर है, पिताको प्रार्थनाको घर मण्डली भएको छैन। सबै धपाइसकेपछि त्यहाँनिर जो जो अन्धाहरू छन्, जो जो लङ्गडाहरू छन्, ती मानिसहरू चाहिँ आए। अब ती मान्छे आएर देख्ने भए, अन्धाहरूले देख्ने भए, लङ्गडाहरू हिँड्न थाले है, बहिराहरूले सुन्न थाले। अनि त्यहाँनिर के घटना घट्यो थाहा छ? अनि येशूले तिनीहरूलाई निको पार्नुभयो। हालेलुया। अनि त्यहाँबाट के हुन्छ थाहा छ? जब मण्डलीमा पिता र पुत्रको सम्बन्धद्वारा येशूले मण्डलीमा सुधार ल्याउनुहुन्छ, मण्डलीलाई परिवर्तन गर्नुहुन्छ, मण्डलीलाई उहाँको रूपमा बनाउनुहुन्छ, त्यसपछि चाहिँ मण्डली के हुन्छ भन्दाखेरि मण्डलीमा तर जब मुख्य पुजारी र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको काम देखे, केटाकेटीहरूले मन्दिरमा दाउदको पुत्रलाई होसन्ना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए। तपाईँलाई थाहा छ, जब पिता र पुत्रको सम्बन्धद्वारा येशू मण्डलीमा प्रवेश गर्नुहुन्छ अनि धर्म कर्मको आत्माहरू सल्पलाउन थाल्छन्। ओ यो पिता र पुत्रको सम्बन्ध कहाँबाट आयो, ओ ओ भन्न थाल्छन्। पिता र पुत्रको सम्बन्ध यो कहाँबाट आयो? अनि धर्म कर्मको आत्माहरू सल्पलाउन थाल्छन् त्यहाँनिर। अनि येशू जब त्यहाँ प्रवेश गर्नुभयो, सबै पिता र पुत्रको सम्बन्धद्वारा प्रवेश गरेको कारणले गर्दाखेरि मण्डलीका सबै इलिगल कुराहरू हटाउनु भयो, यरूशलेमका मन्दिरका सबै फोहोर कुराहरू हटाउनु भयो, दुर्गन्धहरू हटाउनु भयो, त्यो व्यापारहरू हटाउनु भयो। सबै हटाइसकेपछि अन्धाहरूले पनि देख्न थाले, त्यहाँबाट बहिराहरूले पनि सुन्न थाले, लङ्गडाहरू पनि हिँड्न थाले। हालेलुया। है, बहिराहरूले परमेश्वरको आवाज सुन्न थाले।
अन्धाहरूले परमेश्वरलाई देख्न थाले, परमेश्वरको दर्शन देख्न थाले है। अनि तपाईँको लागि, तपाईँ र मेरो लागि आज पिता र पुत्रको सम्बन्ध भएको चर्चमा जब हामी जान्छौँ, हाम्रो आँखाहरू खुल्न थाल्छ। आमेन। हाम्रो खुट्टाहरू निकोर्न थाल्छ, हामी परमेश्वरको वचनमा हिँड्न थाल्छौँ। तर वास्तवमा म राकेशलाई अगाडि बोलाउन चाहन्छु। राकेश अगाडि आउनु। राकेशले अघि कविता पढेको सुन्नुभयो? कतिजना सुन्नुभयो? हात उठाउनु त हेरौँ, सबैले सुन्नुभयो। कवितामा कस्तो खालको कुराहरू भन्दै हुन्थ्यो? त्यो हृदयबाट बाहिरका कुरा थियो कि हृदयभित्रको कुरा थियो होला? बाइबलले भन्छ तिमीहरूको मुखबाट जे आउँछ त्यो हृदयभित्रबाट आउँछ अरे। आमेन। अनि राकेशले पहिलाको जीवन कस्तो थियो, येशू ख्रीष्टमा आएपछि के भयो भन्ने कुरा उहाँको हृदयभित्रबाट आएको थियो। हालेलुया। त्यो हृदयभित्रबाट आएको छैन भने कसैले पनि केही बनाउन सक्दैन। बनावटी र देखावटीले काम गर्दैन। अनि राकेशको भित्रबाट आएका कुराहरूलाई चाहिँ उसले थाम्न सकेन, उसलाई चाहिँ त्यसलाई चाहिँ बट्टाबट जे जे आयो भित्रबाट त्यसलाई लेखेर उसले छप्पै कैद गरेर राख्यो। हालेलुया। अनि आज तपाईँहरूको बिचमा उहाँले प्रस्तुत गर्नुभएको थियो। अनि त्यस्तै गरी यो पिता र पुत्रको सम्बन्धलाई पनि तपाईँले हृदयभित्रबाट नै तपाईँले स्वीकार गरेर हृदयभित्रबाट नै तपाईँ त्यो एउटा कमिटमेन्टमा, एउटा सम्बन्धमा, एउटा करारमा प्रवेश गर्नु सक्नु भएन हृदयभित्रबाट भने त्यहाँ येशू आउन सक्नुहुन्न। I'm very sorry, I'm very sorry. म धेरै सरी भन्न चाहन्छु, किन भन्दा जुन मानिसले यो येशू यरूशलेम प्रवेश गर्नको लागि, येशू मण्डलीभित्र आउनको लागि पिता र पुत्रको करारको सम्बन्धद्वारा येशू सवार भएर मण्डलीमा प्रवेश गर्न चाहनुहुन्छ भनेर मैले भन्दैछु, तपाईँले बुझ्न सक्नु भएन भने तपाईँको जीवनमा येशू आउनु र त्यो आनन्दको उत्सव, त्यो यरूशलेममा जब येशू आउँदा पुरा सहर नै आनन्दले भरिएको थियो भन्छ, अनि मण्डली नै आनन्दले भरिन सक्दैन पिता र पुत्रको सम्बन्ध छैन भने। भरि नै सक्दैन आनन्दले। अनि आज पनि कति हामीसँग जति बसेका छौँ सबैजना आनन्दले भरिएको छैनौँ भने एउटै मात्र हो, हृदयको गहिराइमा तपाईँको सम्बन्ध छैन भने त्यो आनन्दले प्राप्त गर्न सक्नुहुन्न। Thank you Rakesh, thank you. परमधाममा होसन्ना, परमप्रभुको नाउँमा आउने राजा होसन्ना, परमप्रभु धन्यको हुनुहुन्छ भनेर मानिसहरूले किन भने भन्दाखेरि त्यो भित्रबाट आएको थियो। त्यो भित्रबाट आउन चाहिँ त्यहाँनिर तपाईँले येशूलाई गधा र गधाको बछेडामाथि चढेको नदेखेसम्म आउँदैन त्यो। पिता र पुत्रको सम्बन्धमा येशू सवार भएको नदेखेसम्म तपाईँमा आनन्द आउँदैन। म सिधै भन्छु च्यालेन्ज, तपाईँको लाइफमा त्यो आनन्द भनेको हाइड गरिएको हुन्छ, लुकाइएको हुन्छ। तपाईँले लुकाको पुस्तकमा 19 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर हृदयभित्रबाट गरिएको स्वागत थियो यरूशलेममा येशूलाई। अनि त्यो हृदयको तपाईँले वचन सुन्दा पनि म तपाईँलाई एकदमै सफासँग भन्छु, आज तपाईँलाई म एकदमै सफासँग भन्छु, तपाईँले वचन सुन्दा पनि हृदयभित्रबाट आज म परमप्रभुको वचन सुन्न चाहन्छु, मेरो परमेश्वरको वचन सुन्छु अनि त्यो वचन साथ जिउँछु भनेर हृदयबाट सङ्कल्प गर्नुभएको छैन भने यहाँको बसाइ पनि व्यर्थै हुन्छ, व्यर्थै हो, फाइदा छैन। जब तपाईँ यस ठाउँमा बस्नुहुन्छ, आज म परमप्रभु परमेश्वरको वचन सुन्छु र त्यो वचन अनुसार मेरो जीवन जिउँछु भनेर तपाईँ एउटा हृदयमा सङ्कल्प गरेर आएर ध्यानसँग वचन सुन्नुहुन्छ, ध्यानसँग वचन सुन्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा केही कामहरू गर्दै हुनुहुन्छ। आमेन।
आमेन, आमेन। हालेलुया।
धेरै मानिसको सोचाइमा म चर्च गइनँ भने पास्टर रिसाउनुहुन्छ कि भनेर आउनुभयो भने काम छैन। म रिसाउँछ कि भनेर नआउनु, म रिसाउँदिनँ, म रिसाउँदिनँ। तपाईँ मण्डली आउनु हुँदाखेरि आज मेरो परमेश्वरको आवाज सुन्न चाहन्छु, मेरो परमेश्वरले मलाई आज के भन्दै हुनुहुन्छ, आजको वचनद्वारा मेरो लागि के शिक्षा दिँदै हुनुहुन्छ, मैले आजको वचनद्वारा के कुराहरू बुझ्न सक्छु, प्रभु मलाई त्यो आजको प्रचार गरिएको वचन बुझ्ने मन दिनुहोस्, ध्यानसँग सुन्ने मन दिनुहोस् भनेर तपाईँ भन्नुभयो भने तपाईँ सुन्दा पनि एकदमै ध्यान दिएर सुन्नुहुन्छ। अनि तपाईँ त्यो सुनेको वचनलाई तपाईँले के गर्नुहुन्छ, आफ्नो जीवनमा लागू गर्नुहुन्छ। हालेलुया। अनि जब तपाईँले लागू गर्नुहुन्छ त्यसपछि तपाईँको जीवन नयाँ भएर है तपाईँभित्र आनन्दले भरिन थाल्छ। अनि यरूशलेममा पाम सन्डे आज संसारभरमा भोलि के भन्छ पाम सन्डेको उत्सव मनाउँछन्, तर हजारौँ भिडहरू खजुरको हाँगा बोकेर होसन्ना होसन्ना भन्दै हिँड्छन्, तर येशू त्यहाँ आउनुहुन्न। त्यो त येशूको दिनमा पो गरिएको हो त। जब येशू क्रुसिफाई हुनुभयो, बलिदान हुनुभयो, त्यसपछि पनि पाम खजुरको हाँगा बोकेर हिँड्नु भनेको होइन। त्यसपछि चाहिँ पिता र अनि मण्डलीका गतिविधिहरूलाई, फोहोर कुरा, इलिगल कुराहरूलाई उहाँले हटाएर त्यहाँनिर चाहिँ अन्धाहरूलाई देख्ने बनाउनुहुन्छ। आमेन। बहिराहरूलाई सुन्ने बनाउनुहुन्छ, लङ्गडाहरूलाई हिँड्ने बनाउन चाहनुहुन्छ। यो चाहिँ आजको मण्डलीलाई उहाँले यो गर्न चाहनुहुन्छ। आमेन। अनि त्यहाँनिर जब त्यो कामहरू येशूले गर्नुभयो, अनि धर्म कर्म गर्ने आत्माहरू आएर, फरिसी शास्त्रीहरू आएर क्रोधित भए, एकदमै क्रोधित भए, रिसाए। है बाइबलले भन्छ, तब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मको काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदको पुत्रलाई होसन्ना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए। जब पिता र पुत्रको सम्बन्धद्वारा मण्डलीमा परमेश्वरको प्रशंसा हुन्छ, येशू मण्डलीमा प्रवेश गर्नुहुन्छ अनि त्यहाँ प्रशंसा परमेश्वरको आराधना हुन्छ, त्यो देखेर शास्त्री र फरिसी धर्मकर्म गर्ने आत्माहरू चाहिँ एकदमै रिसले चुर हुन्छन्, है चुर हुन्छन्। अनि त्यहाँनिर तिनीहरूले उहाँलाई भने, सुन्दैछौ? येशूलाई सोध्दै थिए तिनीहरूले, सुन्दैछौ यिनीहरूले के भन्दैछन् भनेर येशूलाई पो चिच्याउँछन् त्यहाँनिर रिसले। अनि येशूले के भन्नुहुन्छ थाहा छ? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो म सुन्दैछु। है येशूले के भन्नुभयो? हो म सुन्दैछु। के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले प्रशंसा निकाल्नु भएको छ। हालेलुया। येशूले धर्मशास्त्रको वचनबाट बताउनु भयो। उहाँले धर्मशास्त्रमा पहिला येशू आउनुभन्दा पहिला, धेरै पहिला नै दाउदद्वारा लेखिएको वचन चाहिँ उहाँले उल्लेख गरेर भन्दै हुनुहुन्थ्यो। है उहाँले के भन्दै हुन्थ्यो? के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले प्रशंसा निकाल्नु भएको छ। तपाईँले भजन सङ्ग्रह 8 अध्यायको 1 र 2 पदमा हेर्नु त, यहाँनिर भजन सङ्ग्रह 8 अध्यायको 1 र 2 पदमा के भन्छ भने, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँको महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले प्रशंसा निकाल्नु भएको छ। तपाईँको शत्रुहरूको कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको हो। हालेलुया। अनि शत्रुहरू र प्रतिपक्षीहरूलाई चुप गराउनलाई उहाँले लेखिएको वचन उच्चारण गर्नुभयो। शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले प्रशंसा निकाल्नु भएको छ भनेर उहाँले धर्मशास्त्रमा शत्रुहरूलाई चुप गराउनु भयो। तपाईँले तपाईँको शत्रुहरूलाई चुप गराउनु सक्नेको एउटै मात्रै कारण के भन्दा तपाईँले धर्मशास्त्रको लेखिएको वचनलाई तपाईँले त्यसलाई रेमा बनाएर, त्यसलाई तपाईँले एक्टिभ बनाएर प्रयोग गर्नुपर्ने हुन्छ। आमेन। येशूले त्यही गर्नुभयो, लेखिएको वचनलाई उच्चारण गर्नुभयो, शत्रु सबै चुप लागे, सबै शत्रु चुप लागे त्यहाँनिर। है अनि पाम सन्डेको रहस्यमय कुरा चाहिँ तपाईँले बुझ्नुभयो। पाम सन्डे भनेको चाहिँ, अहिलेको पाम सन्डे भनेको चाहिँ त्यो खजुरको हाँगा हातमा बोकेर हिँड्ने भनेको होइन। अहिलेको पाम सन्डे भनेको चाहिँ येशू यरूशलेम प्रवेश गर्न चाहनुहुन्छ भनेको मण्डलीमा पस्न चाहनुहुन्छ, मण्डलीमा आउन चाहनुहुन्छ। मण्डलीमा आउनको लागि चाहिँ अब तपाईँले गधा र गधाको बछेडा ल्याउनु पर्दैन, तपाईँ नै येशू ख्रीष्टको गधा हुनुहोस्, तपाईँ नै येशूको बछेडा हुनुहोस्।
अनि जब तपाईँ र तपाईँमाथि येशू सवार, गधा र गधाको के अरे आत्मिक पिता र पुत्रमाथि येशू सवार हुनुहुन्छ, येशू मण्डलीभित्र प्रवेश गर्नुहुन्छ अनि मण्डलीमा चाहिँ आनन्दको उत्सव आउँदछ। आमेन। मण्डलीमा के आउँदछ? हेलो, मण्डलीमा के आउँदछ? आनन्दको उत्सव हुन्छ। सबै मानिसहरूले त्यहाँ परमप्रभुलाई धन्यवाद हो, धन्यवाद, परमप्रभुलाई प्रशंसा, दाउदको पुत्रलाई होसन्ना, परमधाममा आउनुहुने येशू राजालाई होसन्ना है, अनि परमप्रभुको नाउँमा आउने येशू राजा धन्यको हुन् भन्छ। पिता र पुत्रको सम्बन्ध भएको मण्डलीमा गधा र गधाको बछेडामाथि जब येशू सवार हुनुहुन्छ, जब पास्टर र विश्वासीमाथि, जब आत्मिक पिता र पुत्रमाथि येशू सवार हुनुहुन्छ, त्यो ठाउँमा दाउदको पुत्रलाई सम्मान हुन्छ। आमेन। नत्र अन्त दाउदको पुत्रलाई सम्मान हुँदैन। I am very sorry, अन्त सम्मान हुँदैन। किनभने जुन ठाउँमा पिता र पुत्र येशूमा येशू सवार हुनुहुन्न, त्यो ठाउँको स्वागत अयोग्य स्वागत हो। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। दाउदले करारको सन्दुक ल्याएर इजरायलमा राजदरबारको छेउमा राख्ने भनेर करारको सन्दुक लिनलाई किर्यत यारिममा गए। त्यहाँबाट करारको सन्दुक लिएर आए, तर आउँदा आउँदै नाकोनको खलामा गाडामा राखिएको करारको सन्दुक चाहिँ गाडा ठोकियो। गाईहरूमा नारेर ल्याएका थिए अनि ठोकियो। किन ठोकियो भन्दाखेरि करारको सन्दुक राख्नलाई उनीहरूले पहिला ठाउँ बनाएको थिएनन्। दाउदले पहिला ठाउँ बनाएर तयार गरेर ल्याउनु पर्ने, तर ठाउँै नबनाइकन लिन गए। पहिलो। दोस्रो कुरा, पालेस्टिनीहरूको सिस्टमद्वारा करारको सन्दुक ल्याए। करारको सन्दुक बोक्नु चाहिँ लेबीहरूले बोक्नु पर्थ्यो व्यवस्थाले भनेको, तर पालेस्टिनीहरूको सिस्टमले करारको सन्दुक बोकेको कारणले गर्दा नाकोनको खलामा ठोकियो। अनि उज्याले यस्तो थाम्न जाँदा उज्या त्यहीँ मऱ्यो। मैले यो किन ल्याएको भन्दा यो सन्दर्भ मण्डलीमा येशूलाई स्वागत गर्नलाई पिता र पुत्रको सम्बन्धद्वारा मण्डलीमा येशू प्रवेश गर्न चाहनुहुन्छ, तर तपाईँले येशूलाई त्यसरी स्वागत गर्नु भएन र संसारले जस्तो गर्छ त्यसै गर्नुभयो भने तपाईँको पुजारी पनि नाकोनको खलामै मर्छ, तपाईँको पास्टर पनि आत्मिक रूपमा मर्छ। मण्डलीमा येशू प्रवेश गर्ने तरिका भनेको नै पिता र पुत्रको सम्बन्धमा येशू सवार हुनु। दुईटा पुस्तामा आज संसारभरमा रहेको नेपाली भाषी नेपाली मण्डली परिवारहरूले यो कुराहरू जान्नुपर्ने हुन्छ। जुन मण्डलीमा पिता र पुत्रको सम्बन्धद्वारा येशू प्रवेश गर्नुहुन्न, त्यहाँनिर चाहिँ प्रभुको प्रशंसा हुन सक्दैन, प्रभुको महिमा हुन सक्दैन। अनि हाम्रो बिचमा पनि जुन जुन मानिसहरू पिता र पुत्रको सम्बन्धलाई साँचो हृदयको साथ लागि पर्नु भएको छैन, साँचो हृदयको साथ यसमा जोडिनु भएको छैन भने तपाईँको जीवनद्वारा येशू सवार हुनुभएको छैन। येशू सवार हुनको लागि पिता र पुत्र दुईटैले येशूलाई क्यारी गरेर हिँड्नुपर्छ। येशूलाई बोकेर, उहाँको वचन बोकेर, उहाँको दर्शन बोकेर, उहाँको योजना बोकेर, उहाँको इच्छा अनुसार जब पिता र पुत्र मण्डलीमा सवार हुन्छौँ, त्यो मण्डलीमा आनन्द आउँछ। आमेन, आमेन। तपाईँले यशैयाको पुस्तकमा पढ्नुभयो भने 62:5 भन्छ, जसरी एउटा कन्या केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरो छोराले आएर तँसँग विवाह गर्नेछन्। जसरी एउटा कन्या केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरो छोराहरू आएर तँसँग विवाह गर्नेछन्। अनि यो देखेर परमप्रभु अति प्रसन्न हुनुहुन्छ भन्छ। आमेन। अनि विवाह गर्नु भनेको के हो भन्दाखेरि केटी र केटाको विवाह गर्नु भनेको होइन, बाउ र छोराहरू आएर बाउसँग कसरी विवाह गर्ने भनेको, विवाह भनेको चाहिँ करार बाँध्नु है। अनि जब छोराहरू आएर बाउसँग करार बाँध्छन्, अनि त्यहाँनिर चाहिँ परमप्रभु प्रसन्न हुनुहुन्छ भन्छ। आमेन। परमप्रभु अति खुसी हुनुहुन्छ भन्छ। अनि येशू यरूशलेमबाट जब मण्डलीमा प्रवेश गर्नुभयो, उहाँले पिता र पुत्रद्वारा प्रवेश गर्नुभएको कारणले गर्दा, गधा र गधाको बछेडामाथि सवार गर्नु र गरेर प्रवेश गर्नुभएको कारणले गर्दा मण्डलीका सबै यरूशलेमको इलिगल कुराहरू हटाउनु भयो। अनि आजको यरूशलेमको इलिगल कुराहरू हटाउनको लागि येशू चाहिँ पिता र पुत्रको सम्बन्धद्वारा मण्डलीमा प्रवेश गर्नुपर्छ। आमेन। कुरा बुझ्नुभयो? हालेलुया। कतिजनाले बुझ्नुभयो? हात उठाउनु त हेरौँ। वाउ, सबैजनाले बुझ्नुभयो। बुझ्नु भएन भने तपाईँले पर्सनल रूपमा मलाई आएर भेट्नु, मैले त यो कुरा बुझिनँ, म यो कुरा बुझ्न चाहन्छु भनेर तपाईँले पर्सनल रूपमा मलाई सोध्नुहोस् है। व्यक्तिगत रूपमा आएर तपाईँले सङ्गति पछाडि घरमा फोन गरेर तपाईँले मलाई सोध्नु, बुझ्न सक्नु भएन भने है, अथवा तपाईँले मलाई घरमै बोलाउनुहोस् अथवा म कहाँ नै आउनुहोस्, म तपाईँलाई सबै कुराहरू राम्रोसँग बुझाउन चाहन्छु। अनि अहिलेको समयमा पनि तपाईँ खजुरको हाँगा बोकेर नदौडिनुहोस्। भोलि त पाम सन्डे हो, तपाईँ खजुरको हाँगा बोक्न आउनुहोस् भन्यो भने तपाईँ नजानु। म सिधै तपाईँलाई भन्छु, तपाईँ अहिले पनि खजुरको हाँगा बोक्नुभयो भने तपाईँ आत्मिकी होइन, तपाईँ भौतिकी यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ भौतिकी येशूलाई बोक्दै हुनुहुन्छ। तपाईँ भौतिक येशूलाई खोज्दै हुनुहुन्छ। त येशू त भौतिक हुनुहुन्न, उहाँ त मृतकबाट जीवित भएर आत्मिकी शरीर, महिमित शरीर धारण गर्नुभएको छ। आमेन। त्यसकारण तपाईँ अब खजुरको हाँगा बोक्नु तपाईँलाई आवश्यक छैन। तपाईँले येशूलाई तपाईँको यरूशलेममा, तपाईँको मण्डलीमा तपाईँले स्वागत गर्नुपर्छ भने तपाईँ पिता र पुत्रको सम्बन्धमा येशूलाई बोकेर हिँड्नु, तपाईँको मण्डलीमा येशू आउनुहुन्छ र तपाईँलाई आनन्द दिनुहुनेछ। आमेन, आमेन, आमेन। Thank you so much. God bless you. सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।